तसर्थ ती कुराहरूबाट चाहिँ मैले त्यो लेसन लर्न गरेँ अर्को पटकको लागि। अब तर यो 12औं बैठकमा म उपस्थित हुँदै गर्दा मैले चाहिँ थोरै मात्रै कुरा राख्न चाहेँ। त्यो भनेको चाहिँ के भने, नम्बर 1मा चाहिँ अहिले यो सरकारले परिवर्तन व्यापक रूपमा गर्नुपर्छ। त्योमध्ये वान अफ the points चाहिँ फिस्कल इयर चेन्ज गरौँ। फिस्कल इयर चेन्ज गर्दाखेरि पेपर वर्क गर्नुपर्ने टाइमको लागि चाहिँ प्री मनसुन र मनसुन पिरियडमा पेपर वर्क गरौँ, डिजाइन, इस्टिमेट, टेन्डर आदि इत्यादि। नेपाल अहिलेको यो अवस्थामा पुगिरहनुको वान अफ the reasons चाहिँ खरिद ऐन 2063। यो मुलुकमा 28वटा राष्ट्रिय महत्त्वका योजनाहरू छन्। कुन चाहिँ टाइममा सिद्धियो, कुन चाहिँ अनकस्टमा सिद्धियो, नै पनि सिद्धिएको छ। हेर्दाखेरि लथालिङ भताभुङ। काठमाडौँबाट बाहिर कतै जानु पर्यो भने गाडीमा जाँदाखेरि जाने मान्छेहरूले अधिकांशले राम राम भनेर जानुपर्छ, किन भन्दाखेरि बाटोको कन्डिसन खत्तम छ। त्यसले गर्दाखेरि चाहिँ यो सार्वजनिक खरिद ऐन 2063मा चाहिँ आमूल परिवर्तन गर्नु, the lowest bidder must get the job भन्ने यसको जुन अन्तर्निहित कुरा छ यसलाई करेक्सन गर्नु। हामीले क्वालिटीको जब चाहिएको छ, अन टाइम कम्प्लिसन हुनु पर्यो। बस यी कुरालाई चाहिँ हृदयङ्गम गरेर यो सार्वजनिक खरिद ऐन 2063लाई चाहिँ संशोधन गरौँ भन्ने चाहिँ मेरो एउटा सुझाव हो। र यही ऐन अन्तर्गत अहिले सम्पदाको काम पनि यही ऐन अन्तर्गत गर्नुपर्छ। ललितपुर महानगरपालिका सम्पदा सहर 1979देखि वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको छ। तर हाम्रो पाटन दरबार स्क्वायरको कुनै पनि काम यदि यही ऐन अन्तर्गत गर्नु पर्यो भने त्यसको हविगत के हो? म एउटा उदाहरण दिन चाहन्छु। म 74 सालमा इलेक्टेड हुनुभन्दा अगाडि शङ्खमूलको चाहिँ जगत नारायण मन्दिर टेन्डर गरेको थियो। अहिले हेर्न जानुहोस् त ग्राउन्ड जेरोमा छ। काम पाउनको निमित्त लो बिड गर्यो, काम पायो, जति काम गर्यो त्यति घाटामा जाने रहेछ नि त मिस्टर कन्ट्र्याक्टरले। त्यसले गर्दाखेरि उसले चाहिँ कामै गरेन, अहिले चाहिँ ग्राउन्ड जेरोमा छ, केही पनि भएको छैन। जबकि त्योभन्दा पछाडिको हाम्रो पाटन दरबार स्क्वायरको जति पनि मन्दिरहरू छन्, हामी स्थानीय जनप्रतिनिधिको रूपमा आइसकेपछि अब सबै मन्दिरहरू हामीले बनाइसक्यौँ। बनाउँदै गर्दाखेरि हामीले नेपाल सरकारसँग पैसा चाहिँ लिएनौँ। त्यस कारणले गर्दाखेरि हामीले राम्रो काम गर्न पायौँ। किन भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 लाग्यो। तसर्थ त्यो सार्वजनिक खरिद ऐन 2063मा चाहिँ एउटा अध्याय सम्पदालाई राख्नु, जसमा कि अन्य कुरामा लाग्ने विधि विधान यसमा चाहिँ नलागोस्। दोस्रो कुरा। अब अर्को कुरा एउटा चाहिँ मैले यहाँ भन्नै पर्ने कुरा के त भन्दाखेरि सहकारीको कारणले यो मुलुक कहाँ पुग्यो। म मेयर भइसकेपछि नेपालको संविधान 2072को अनुसूची 8मा स्थानीय पालिकालाई एकल अधिकार दिएको सहकारी। तर मैले घोषणा गरेँ, म चाहिँ कुनै पनि हालतमा सहकारी दर्ता गर्न दिन्न, किनभने यसको नियामक निकाय नै छैन, राष्ट्र ब्याङ्कलाई मतलब छैन, उहाँको उसमा टिओआर भित्र पर्दैन। भनेपछि फेरि मान्छेहरूले चाहिँ बढी इन्ट्रेस्टको निमित्त ती रकम थुपार्ने, अलि साइजेबल एमाउन्ट भइसकेपछि सञ्चालक ताप कस्ने, अन्ततोगत्वा जनता खत्तम हुने। बस यो कारणले गर्दाखेरि मैले चाहिँ सहकारी दर्ता गर्दिनँ भने त्यो बेलाको सोकल धेरै नाउँ कहलिएका सहकारी कर्मीहरू मेरो कार्यालयमा आएर जिन्दाबाद मुर्दाबाद गर्न आए। तर मैले चाहिँ म ज्यान केही पनि गर्दिनँ, तपाईँहरू मुद्दा राखेर ल्याउनुहोस्, एकल पहिलो मुद्दाको पहिलो पेशीमै म हार्छु, त्यसपछि देखा जाएगा भने उहाँहरू कसैले पनि मुद्दा पनि हालेन, मैले एउटा दर्ता पनि गरेँ। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै पालिकाहरूमा सहकारी दुखितहरूले पीडितहरूले चाहिँ धर्ना कस्छ, तर म गएको चाहिँ छैन, किनभने मैले दर्तै गरेँ। तरै पनि अन्यहरूलाई सहयोग गर्न त मेरो धर्म हो, सहयोग गर्दै आइरहेको छु भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब अर्को एउटा कुरा चाहिँ हालसालै यो विद्यालयहरूमा चाहिँ 2 डेज विकेन्ड गरेको छ। यसले चाहिँ पठन पाठनको जुन वर्किङ डेज छ त्यो एचिभ हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा मैले निवेदन गरेँ। अब अर्को कुरा चाहिँ के त भन्दाखेरि जेनजी आन्दोलनमा धेरै पालिकाहरू ध्वस्त भए, उनीहरूलाई चाहिँ फेरि पनि उठाउनुको निमित्त यो आगामी बजेटमा चाहिँ केही व्यवस्थापन होस् भन्ने कुरा चाहिँ मैले निवेदन गरेँ। बस मैले यति नै कुरा राखेँ। अब अरू कुरा त धेरै साथीले राखिसक्नुभयो। तसर्थ यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार।